आज म यसअघि अपलोड भएका विभिन्न भिडियोहरू, सम्बन्ध विच्छेदसँग सम्बन्ध राख्ने विभिन्न प्रकारका भिडियोहरू अपलोड भएका छन्। ती भिडियोहरूमा धेरै व्यक्तिहरूले प्रश्न गर्नुभएको छ। ती प्रश्नहरूमध्ये एउटा टड्कारो प्रश्नको रूपमा के देखियो भने, वैवाहिक सम्बन्धमा रहेकी महिलाले अर्को विवाह गरेको अवस्थामा त्यो विवाहको अस्तित्व के हुन्छ, कानुनी रूपमा त्यो विवाहले मान्यता पाउँछ पाउँदैन, नेपाल कानुनमा कस्तो व्यवस्था छ, यस सम्बन्धमा धेरै प्रश्नहरू आएका छन्।
नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। तपाईँ हेर्दै हुनुहुन्छ कानुन र न्यायको विविध विषयमा जानकारी दिने जानकारीमूलक नेपाली च्यानल नेपाल ल। यो च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरेर मलाई पनि सहयोग गर्नुहोला।
यो सम्बन्धमा नेपाल कानुनको व्यवस्था हेर्दा दुई थरी व्यवस्थाहरू भएको पाइन्छ। एउटा व्यवस्था हेर्दा त्यस्तो प्रकारको विवाहले मान्यता नपाउने जस्तो देखिने गरी व्यवस्था भएको पाइन्छ भने अर्को प्रकारको व्यवस्था हेर्दा पहिलो पतिसँगको सम्बन्ध सकिने तर महिलाले गरेको दोस्रो विवाह यदि बहुविवाह कायम हुने अवस्था रहेन रहेछ र कानुनले अन्य कानुनहरूले विवाह गर्न निषेध गरेको अवस्थाहरूको विवाह भएन रहेछ भने त्यसले मान्यता पाउने जस्तो देखिन्छ। म कानुनको व्यवस्थालाई उद्धृत गर्दै यो विषयलाई अलिकति प्रश्न पार्ने प्रयास गर्नेछु। मुलुकि देवानी संहिता 2074 को दफा 72 ले स्वतः बदर हुने विवाह भनेर व्यवस्था गरेको छ। सो दफा 72 को उपदफा 1 को घ मा कानुन बमोजिम अंशबण्डा गरी भिन्न भएको अवस्थामा बाहेक विवाहित पुरुष वा महिलाले वैवाहिक सम्बन्ध कायम रहेकै अवस्थामा गरेको अर्को विवाह स्वतः बदर हुन्छ भनेर व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार महिलाले पनि अर्को विवाह गरिन् भने सम्बन्ध कायम रहेकै अवस्थामा, सम्बन्ध विच्छेद नभएको अवस्थामा, अंशबण्डा गरी भिन्न नभएको अवस्थामा महिलाले अर्को विवाह गरेको अवस्थामा त्यस्तो विवाह पनि स्वतः बदर हुने विवाह भन्ने यो कानुनको व्यवस्था देखिन्छ। अब यही कानुन अन्तर्गतको दफा 82 मा पति पत्नीको सम्बन्ध वैवाहिक सम्बन्ध अन्त्य भएको मानिने भनेर एउटा व्यवस्था गरेको छ। त्यो व्यवस्था अनुसार देहायको कुनै अवस्थामा पति पत्नी बीचको वैवाहिक सम्बन्ध अन्त्य भएको मानिनेछ भन्ने व्यवस्था गरेर त्यसको गमा, कमा, क र खमा अन्य व्यवस्थाहरू छन् र गमा चाहिँ पत्नीले कानुन बमोजिम सम्बन्ध विच्छेद नहुँदै अर्को विवाह गरेमा पतिसँगको सम्बन्ध वैवाहिक सम्बन्ध अन्त्य भएको मानिने भनेर व्यवस्था गरेको छ। अब यो व्यवस्था अनुसार यहाँनिर कस्तो देखियो भने पत्नीले यदि पूर्व पतिसँग सम्बन्ध विच्छेद नहुँदै अथवा सम्बन्ध विच्छेद अंशबण्डा नहुँदै अर्को विवाह गरिन् भने दफा 72 अनुसार त्यस्तो विवाह स्वतः बदर हुने देखियो भने यो दफा 82 अनुसार पत्नीले अर्को पुरुषसँग वैवाहिक सम्बन्ध राखेमा, पत्नीले सम्बन्ध विच्छेद नहुँदै अर्को विवाह गरेमा पतिसँगको सम्बन्ध अन्त्य भएको मानिने, वैवाहिक सम्बन्ध समाप्त भएको मानिने भनेर यसरी व्यवस्था गरेको अवस्था छ। अब यो व्यवस्थालाई विभिन्न प्रकारले विश्लेषण विवेचना गर्न सकिन्छ। दफा 72 को व्यवस्था अनुसार पत्नीले एउटा कुमार केटालाई अथवा कुनै पनि तरिकाले कानुन बमोजिम अपराध नहुने प्रकृतिको विवाह कुमार केटासँग अन्य कानुनले निषेध गरेको बाहेकको विवाह गरेको अवस्थामा पनि त्यो विवाहलाई दफा 72 बमोजिम स्वतः बदर हुने व्यवस्था विवाह मानिदिएको अवस्थामा र दफा 82 बमोजिम पति पत्नीको सम्बन्ध अन्त्य भएको पनि मानिने अवस्था भएकोले गर्दा यहाँनिर महिलाको अवस्था चाहिँ अत्यन्त अप्ठ्यारोमा पर्ने हो कि भन्ने यस्तो कानुनको व्यवस्था देखिन्छ। तर सामान्यतया यसभन्दा अगाडिका कानुनहरूमा महिलाले अर्को विवाह गरेमा पूर्व पतिसँगको सम्बन्ध स्वतः विच्छेद भएको मानिनेछ भन्ने व्यवस्था थियो भने अहिलेको कानुनले 2074 सालमा बनेको यो कानुनले 75 साल भदौ 1 गते पछाडि चाहिँ पत्नीले कानुन बमोजिम सम्बन्ध विच्छेद नहुँदै अर्को विवाह गरेमा पतिसँगको वैवाहिक सम्बन्ध अन्त्य भएको मानिनेछ भन्ने यसरी कानुनले व्यवस्था गरेको देखिएबाट पहिलो पतिसँगको सम्बन्ध विच्छेद भएपछि स्वाभाविक रूपमा उनले गरेको दोस्रो पतिसँगको उनको विवाह कायम रहने हो कि भन्ने यस्तो अवस्था पनि देखिन्छ। आज मैले कानुनको यो दुविधाजनक व्यवस्थालाई उल्लेख गरेको छु। यस सम्बन्धमा कानुनको व्याख्या हुन बाँकी छ। अदालती प्रोसेसहरूमा यस्ता विवादहरू आइपुगिसकेको अवस्था पनि छैन। नयाँ कानुन भएको कारणले गर्दा यसमा विभिन्न प्रकारका मुद्दाहरू परेर अदालती व्याख्याहरू हुने, अभ्यासहरू हुने कुराहरू बाँकी नै रहेको अवस्था देखिन्छ। आजको कन्टेन्टबाट बिदा लिने बेला भएको छ। हस्त, धन्यवाद, नमस्कार।